आर्थिक वर्षको यस अवधिमा सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदानतर्फ 12 करोड 24 लाख र 12 करोड 24 लाख नै निकासा भएको एवं प्रदेश सरकार वित्तीय समानीकरण अनुदानतर्फ रु 73 लाख 41 हजारमा विनियोजित भएकोमा रु 55 लाख 4 हजार निकासा भएको साथै सङ्घीय सरकार राजस्व बाँडफाँड रु 9 करोड 74 लाख 49 हजार 400 विनियोजित भएकोमा रु 6 करोड 64 लाख 86 हजार 979 निकासा भएको। त्यसैगरी प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडतर्फ 35 करोड 47 लाख 59 हजार 600 रकम मध्ये रु 18 करोड 81 लाख 25 हजार 912 निकासा भएको र आन्तरिक स्रोत परिचालनबाट रु 4 करोड 18 लाख 11 हजार 101 रुपैयाँ हालसम्म सङ्कलन गर्न सफलता प्राप्त भएको छ। त्यसैगरी यस आर्थिक वर्षमा चालु विनियोजित प्रशासनिक तथा कार्यक्रम खर्चमा रु 45 करोड 50 लाख 25 हजार 470मा हालसम्म 29 करोड 94 लाख 76 हजार 384 खर्च भएको तथा पुँजीगत विनियोजित बजेट 50 करोड 49 लाख 15 हजारमा रु 22 करोड 87 लाख 21 हजार 11 खर्च भएको छ। साथै कुल जम्मा बजेट सशर्त अनुदान थप समेत 95 करोड 99 लाख 40 हजार 470 रुपैयाँ मध्ये चालु र पुँजीगत गरी 52 करोड 81 लाख 97 हजार 396 रुपियाँ 55.02% रकम कुल खर्च भएको छ। नगर कार्यपालिकाको कार्यलाई सेवाग्राही मैत्री बनाउँदै सेवा प्रवाहमा थप सुधार ल्याउने क्रममा कार्यालयमा आउने सेवाग्राहीहरूलाई डिस्पेन्सर सहितको तातो चिसो पानी तथा निशुल्क कागती चियाको व्यवस्था मिलाइएको छ। कार्यालय परिसरमा फुल गमला सहितको सौन्दर्यीकरण कार्य सम्पन्न गरिएको छ। कार्यालयको साङ्गठनिक र संरचना अनुसारका सबै शाखा, उपशाखा, इकाइहरू गठन गरी क्रियाशील बनाइएको छ भने प्रशासनिक काम कारबाही तथा निर्णय प्रक्रियालाई कानुन बमोजिम स्पष्ट र व्यवस्थित गरिएको छ। निजगढ नगरपालिकाको वडा नम्बर 9मा 15 शैय्याको अस्पताल भवन निर्माणका लागि बोलपत्र आह्वान भई बोलपत्र स्वीकृत गर्ने आशयको सूचना समेत प्रकाशित भइसकेको छ भने सो अस्पताल भवन निर्माणका लागि सम्झौता कार्य अन्तिम चरणमा रहेको छ। त्यसैगरी शहीद हिरालाल मार्गको सडक तथा नाला निर्माणका लागि समेत बोलपत्र आह्वान भई सो सडक तथा नाला निर्माणका लागि सम्झौता कार्य अन्तिम चरणमा रहेको छ। त्यसैगरी वडा नम्बर 10 स्थित टिकुली खोला सतही खानेपानी आयोजनाको निर्माण कार्यको लागि सम्झौता भई निर्माण कार्य अन्तिम चरणमा रहेको छ। चालु आर्थिक वर्ष 77-78मा आफ्नै वडा कार्यालय भवन नभएका वडा नम्बर 2, 3, 12 र 13 का वडा कार्यालय भवनहरू प्रिफ्याब्रिकेटेड संरचना निर्माणका लागि सम्झौता सम्पन्न भई यसै आबोमा सो वडा कार्यालय भवनहरू निर्माण कार्य सम्पन्न हुने गरी कार्य अगाडि बढाइएको छ। निजगढ नगरपालिका क्षेत्रभित्र न्यू भेरिएन्ट सहितको कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि यस नगरपालिकाद्वारा निजगढ प्राथमिक स्वास्थ्य केन्द्रमा अटुट अक्सिजन सपोर्टसहित 15 शैय्याको कोभिड-19 को आइसोलेसन कक्ष सञ्चालनमा ल्याइनुका साथै सङ्क्रमित बिरामीहरूको निशुल्क औषधि उपचारको व्यवस्था मिलाइएको छ। साथै सो कक्षमा भर्ना भएका बिरामी तथा बिरामी कुरुवालाई बिहान बेलुका गरी दुई पटक निशुल्क खानाको व्यवस्थापन गरिएको छ। सो कक्षबाट हालसम्म 180 जना बिरामीहरूले उपचार सेवा प्राप्त गरिसकेका छन्। निजगढ प्राथमिक स्वास्थ्य केन्द्रमा बिरामीका कुरुवाहरूका लागि विश्राम कक्षको निर्माण गरिनुका साथै थप 4वटा शैया समेत निर्माण गरिएको छ। नेपाल सरकारले निर्धारण गरे बमोजिम हालसम्म यस नगरपालिका 2346 जनालाई पहिलो, दोस्रो र तेस्रो चरणमा गरी कोभिड-19 विरुद्ध कोभिड खोप लगाइएको छ। 1651 जनालाई कोभिसिल्ड खोप दोस्रो मात्रा लगाउन बाँकी रहेको छ भने यस नगरपालिकाले तोकिएको उमेर समूहका 600 जनालाई भेरोसिल खोप पहिलो मात्रा लगाउने कार्य सम्पन्न भएको छ। निजगढ नगरपालिका प्रमुखले साबिक सरकारी कामकाजका लागि प्रयोग गर्दै आएको यस नगरपालिकाको सवारी साधन बा 2 झ 1255लाई निशुल्क एम्बुलेन्स सेवामा परिणत गरी सो सवारी साधनले हालसम्म यस नगरपालिकाका 170 जना व्यक्तिहरूलाई निशुल्क आपतकालीन तथा एम्बुलेन्स सेवा उपलब्ध गराएको छ। जाडो समयमा हुने शीतलहरबाट जोगाउन निजगढ नगरपालिकामा रहेका क र ख वर्गका अपाङ्गता भएका 189 जना व्यक्तिहरू तथा 90 वर्षभन्दा माथिका 14 जना ज्येष्ठ नागरिकहरूलाई ब्ल्याङ्केट तथा थर्मस वितरण कार्य सम्पन्न भएको छ। उपयुक्त बमोजिम सङ्घीय सरकार र प्रदेश सरकारबाट हस्तान्तरण भई आएका कार्यक्रमहरू, समपूरक कोषका आयोजनाहरू, सशक्त योजनाहरू ठेक्का बन्दोबस्ती प्रक्रियाबाट सञ्चालन भई कार्यान्वयनको अन्तिम चरणमा पुगेको र उपभोक्ता समितिबाट सञ्चालित योजनाहरू शून्य पेस्कीको अवधारणा अनुसार रनिङ बिल वा कार्य सम्पन्न पश्चात एकमुष्ट भुक्तानी हुने हुँदा पुँजीगत खर्चमा विनियोजित अधिकांश योजनाहरू प्राविधिक रूपमा सम्पन्न भई भुक्तानीको चरणमा रहेकोले चालु आर्थिक वर्षको आषाढ मसान्तसम्म पुँजीगत खर्चको लक्षित प्रगति हासिल हुने अनुमान गरिएको छ। नगरसभाका आदरणीय सभा अध्यक्ष महोदय, अब म निजगढ नगरपालिकाको आर्थिक वर्ष 78-69 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगर क्षेत्रभित्रका कृषियोग्य बाँझो जग्गाहरूको अधिकतम उपभोग गरी सामूहिक कृषि कार्यलाई प्रोत्साहन गर्दै उत्पादकत्व वृद्धि गर्न चक्लाबन्दी कार्यविधि स्वीकृत भइसकेकोमा सो बमोजिम कार्यहरू अविलम्ब अघि बढाइनेछ। उन्नत बिउ प्रसारण, कीट अनुदान, कृषि औजार उपकरण, कृषिमा यान्त्रिकरण र साना सिँचाइ सहयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवा तथा कोरोना प्रभावित युवाहरूलाई लक्षित गरी कृषिमा आधारित रोजगारीका कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषकहरूलाई कृषि बालीमा क्षतिपूर्तिका अनुदान दिने र कृषि फर्ममा अनुदान दिने कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर कार्यपालिकाको कार्यालयमा थप कृषि तथा पशु प्राविधिक जनशक्तिको व्यवस्था गरी प्राविधिक सेवा सर्वसुलभ बनाइनेछ। नगर सञ्चालित पशु सेवा केन्द्रहरूको पूर्वाधार विकास र कृषि सेवाको स्थापना गरिनेछ। साथै माटो परीक्षण कार्यक्रम समेत गरिनेछ। नमुना कृषि उत्पादन कार्यक्रम मार्फत नमुना वडाको रूपमा कार्यक्रम सञ्चालन गरिने साथै नगरका उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम अघि बढाइनेछ। वडा स्तरमा कृषि उपज सङ्कलन एवं कृषि बिक्री केन्द्र निर्माण गरिनेछ। साथै निजगढ नगरपालिका क्षेत्रभित्र कृषिजन्य उत्पादनको लागि सुरक्षित भण्डारणको लागि एक शीत भण्डारणको व्यवस्था गरिनेछ। कृषि तथा पशु सम्बन्धी तथ्याङ्क अद्यावधिक गरिने, राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षाबाट टेवा पुर्याइने साना व्यवसायिक केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। निर्वाहमुखी खेती प्रणालीलाई व्यवसायमुखी खेतीमा रूपान्तरण गरी कृषकहरूलाई कृषि सामग्री एवं उपकरणहरू र पशु बिमाका लागि आवश्यक अनुदानको व्यवस्था गरिनेछ। कृषकहरूलाई अर्ग्यानिक खेतीतर्फ उन्मुख गराई व्यावसायिक कृषि खेती प्रणालीमा यन्त्र उपकरणको प्रयोगलाई निरन्तरता दिने नीति लिएको छ। निजगढ नगरपालिकाभित्र व्यावसायिक केरा खेतीमा संलग्न कृषकहरूलाई सो खेतीमा प्रोत्साहित गर्नको लागि केरा बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुतर्फ व्यावसायिक फर्म प्रोत्साहन, साना पशुपालक कृषकहरूलाई गोठ सुधार, भकारो सुधार तथा खोर सुधार कार्यक्रम, एकल महिला, दलित समुदाय, गरिब तथा असहाय समुदायहरूलाई प्रोत्साहन गरिनेछ। बाख्राको साना व्यवसायिक केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन, उन्नत जातको बाख्रा गाई प्रवर्धन कार्यक्रम, बङ्गुर प्रवर्धन कार्यक्रमको लागि आवश्यक रकमको व्यवस्था गरिनेछ। पशु स्वास्थ्य कार्यहरूको क्षमता अभिवृद्धिका साथै पशु सेवा केन्द्रको स्तर उन्नति गरी उपचार सेवा तथा औषधिको व्यवस्थापनलाई सर्वसुलभ बनाइनेछ। निशुल्क पशु कृत्रिम गर्भधारण कार्यक्रम, दुधको कुवा बनाउने विद्युतीय मेसिन वितरण कार्यक्रम, व्यावसायिक फर्म प्रोत्साहन कार्यक्रम, घाँस काट्ने चाप कटर वितरण, आकस्मिक तथा सङ्क्रामक रोग नियन्त्रण कार्यक्रम, माछा तथा हाँस उत्पादन कार्यक्रम, मासु पसल स्तर उन्नति कार्यक्रम एवं युवा लक्षित पशुपालन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी संस्थाहरू, वित्तीय संस्थाहरू र तालिम प्रशिक्षण दिने सरकारी तथा गैर सरकारी निकायहरू समेतको समन्वय र सहकार्यमा उद्यमशील पहिचान गरी तालिम दिने र वित्तीय संस्थाहरूबाट सहुलियत रकममा पुँजी उपलब्ध गराउन प्रयास गर्ने र लागत सहभागितामा उद्यमीहरूलाई उपकरण औजार उपलब्ध गराई एक घर एक रोजगार कार्यक्रम अवलम्बन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका जनशक्ति र नवउद्यमी युवाहरूलाई लागत साझेदारीमा औजार उपकरण सहयोग गरी स्वरोजगार सिर्जना गर्ने नीति लिइनेछ। नगरका विपन्न र बेरोजगार युवाहरूलाई लक्षित गरी लघु उद्यम कार्यक्रम मार्फत उद्यमशीलताको विकास गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। हस्तकला सामग्रीहरूको उत्पादन, वितरण तथा प्रदर्शनी लगायत कार्यहरूलाई प्रोत्साहन गरिनेछ। स्थानीय पर्यटनको प्रवर्धन मार्फत नगरको आर्थिक समृद्धिमा टेवा पुर्याउन आगामी आर्थिक वर्षमा आधुनिक सुविधायुक्त भ्यू टावर, विज्ञान पार्कको निर्माण, जिप लाइन निर्माण गर्ने कार्यलाई अघि बढाइनेछ। आन्तरिक पर्यटनमा टेवा पुर्याउने तथा निजगढ नगर क्षेत्रको पर्यटन प्रचार प्रसारका लागि पूर्वाधार निर्माण सम्बन्धी कार्यका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। यस नगरपालिका क्षेत्रभित्र रहेको सप्तेश्वर मन्दिर संरक्षण सम्वर्धन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सो स्थानलाई पर्यटकीय हबको रूपमा विकास गरिनेछ। साथै अन्य धार्मिक स्थलको समेत प्रवर्धन गरिनेछ। नगर क्षेत्रमा रहेको पर्यटकीय स्थलको विकास र प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि निजगढ नगरपालिका वडा नम्बर 4 स्थित हिरालाल पार्क, गणेशमान मोहरी पार्कको विकास तथा सौन्दर्यीकरणको कार्यलाई निरन्तरता दिइनेछ। गुणस्तरीय सहकारी तथा सहकारी सेवा प्रवाह गरी सेयर सदस्यहरूलाई रोजगारी र उद्यमी बनाउन रचनात्मक भूमिका खेल्ने सहकारीहरूलाई पुरस्कृत गर्दै लगिनेछ। नयाँ क्षेत्र विषयमा सहकारी खोल्न र सहकारी एकीकरण गर्ने कार्यलाई प्रोत्साहन गर्न सहकारी सम्बन्धी कानुनलाई समय सापेक्ष परिमार्जन गर्दै लगिनेछ। सहकारी संस्थासँगको सहकार्यमा रोजगारमूलक तालिम सञ्चालन गरी रोजगार र आय वृद्धि गर्ने नीति लिइनेछ। व्यवसाय उत्पादन र बिक्री गर्ने सहकारीहरूलाई यन्त्र तथा उपकरण खरिदमा अनुदान दिइनेछ। साथै सहकारी संस्थाहरूको अनुगमन तथा नियमनलाई प्रभावकारी बनाउँदै लगिनेछ। दिगो विकास लक्ष्यलाई आधार बनाई वर्तमान परिस्थितिले सिर्जना गरेको असहज परिस्थितिको सामना गर्दै चुनौतीलाई अवसरमा रूपान्तरण गर्न वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लक्षित गरी विशेष गरी आयमूलक र सृजनशील क्रियाकलापमा आबद्ध गराइनेछ।
नगरपालिका क्षेत्रभित्रको सम्भाव्य रोजगारको स्थिति विश्लेषण गरी रोजगारीको तथ्याङ्क सङ्कलन गर्ने, रोजगारी नक्साङ्कन गर्ने तथा रोजगारीका अवसरहरूको अभिलेखीकरण गर्ने, बेरोजगार व्यक्तिहरूको ज्ञान, सिप तथा क्षमता र बजारको माग आधारमा आवश्यक पर्ने सिप विकास तालिमको पहिचान गरी सम्बन्धित तालिम केन्द्रमा सिफारिस गर्ने, रोजगारयोग्य क्षमता विकासका लागि 10 दिनसम्मको जीवन उपयोगी सिप विकास र 40 दिनसम्मको कार्यस्थलमा आधारित सिप विकास तालिम सञ्चालन गरिनेछ। रोजगारीको खोजीमा रहेका व्यक्ति, सार्वजनिक र निजी दुवै क्षेत्रका रोजगारदाता, रोजगार सेवा प्रदायक तथा सिप विकास तालिम प्रदायक संस्था तथा रोजगार सहायताको विवरण समावेश हुने गरी बृहत प्रकृतिको रोजगार पोर्टलको विकास गरिनेछ। सूचीकृत बेरोजगार व्यक्तिहरूलाई लाभग्राही परिचय पत्र वितरण गर्नुका साथै विभिन्न रोजगार आयोजनाहरू माग भए बमोजिम सूचीकृत बेरोजगार व्यक्तिहरूलाई बेरोजगारीका लागि खटाउने कार्य सहित आगामी आर्थिक वर्ष 100 जनालाई 100 दिनको रोजगारीको ग्यारेन्टी गरिनेछ। कोही निदाउनु त भएन नि। कृषि क्षेत्रको उद्यमहरूको प्रवर्धनको लागि कृषि तथा पशु सेवासँग सम्बन्धित उद्योगहरूको व्यवसाय दर्ता तथा नवीकरण शुल्कमा पौष मसान्तसम्म नवीकरण गर्न आएमा 50% छुटको नीतिलाई अघि बढाइनेछ। कोभिड-19 को कारण कार्यालयको नियमित सेवा प्रवाहमा बाधा पुगेको हुँदा आगामी वर्षको करको दर रेट वृद्धि नगरी दायरा बढाउने नीतिसहित चालु आर्थिक वर्षको बुझाउनु पर्ने सम्पत्ति कर, व्यवसाय कर तथा बहाल कर आगामी वर्ष बुझाउन आउँदा लाग्ने जरिवाना पौष मसान्तसम्म कर बुझाउन आएमा जरिवाना मिनासहित व्यवसायी प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। नगरसभाका अध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, सामुदायिक विद्यालयका छात्राहरूका लागि निशुल्क स्यानिटरी प्याड वितरण कार्यलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। व्यक्तिगत स्वास्थ्य र सरसफाई विविध पक्षबारे किशोरीहरूलाई सुसूचित गर्ने, सेनिटरी प्याडको प्रयोग र व्यवस्थापनका लागि आवश्यक तालिमको व्यवस्था गरिनेछ। विद्यालय जाने उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय भर्ना अभियान कार्यक्रममा सघाउ पुर्याउन सामुदायिक विद्यालयलाई परिचालन गरिनेछ। विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने सुनिश्चितताका लागि नगरको दुर्गम क्षेत्रका शिक्षकहरूलाई थप प्रोत्साहन सुविधा, बाल विकास शिक्षकलाई तोकिए बमोजिमको रकम स्थानीय सरकारले पारिश्रमिक उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयका शिक्षकहरूका लागि नियमित तालिम प्रदान गर्नुका साथै शैक्षिक सामग्रीको उत्पादन र वितरणमा जोड दिइनेछ। अनाथ र टुहुरा शैक्षिक अभिभावकत्व नगरपालिकाले लिनेछ। सामुदायिक विद्यालयको शैक्षिक स्तर उन्नतिका लागि दण्ड र पुरस्कारको नीतिलाई कडाइका साथ लागू गरिनेछ। अतिरिक्त क्रियाकलाप सञ्चालन, गणित र विज्ञान शैक्षिक प्रदर्शनी, स्थानीय भाषाको पाठ्यक्रम निर्माण तथा शिक्षण एवं विकट क्षेत्रमा सञ्चालित विद्यालयका छात्र छात्राहरूका लागि पोषण र सामग्री वितरण गरिनेछ। पोसाक र सामग्री वितरण गरिनेछ। छात्राहरूका लागि सेल्फ डिफेन्स तालिम, चेपाङ समुदायका बालबालिकाहरूलाई छात्रावास सहितको शैक्षिक सामग्री सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। नमुना विद्यालय भौतिक पूर्वाधार निर्माण र विद्यालय स्वच्छ खानेपानी सुविधाका लागि युरोगार्ड जडान गरी कार्यक्रमलाई अगाडि बढाइनेछ। कोभिड-19 का कारण विद्यालय शिक्षामा परेको प्रभावलाई मध्यनजर गरी बालबालिकाहरूको सिकाइलाई निरन्तरता दिन वैकल्पिक शिक्षण सिकाइको माध्यमबाट अध्ययन अध्यापनका लागि नेपाल सरकारबाट जारी कार्यविधि बमोजिमको कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 का कारण बालबालिकामा उत्पन्न भयलाई न्यूनीकरण गर्न मनोपरामर्श सम्बन्धी व्यक्तिहरूलाई लक्षित गरी वडा वडामा रहेका स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूको परिचालनबाट उपचार र सहयोगको कार्यक्रम अघि बढाइनेछ। महिलामा बढ्दो क्रममा रहेको स्तन तथा पाठेघर क्यान्सर जस्ता घातक रोगहरूको निशुल्क परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यस नगरपालिका वडा नम्बर 1, 5, 8, 10 र 12 मा निर्माणाधीन स्वास्थ्य संस्थाको भवन निर्माण कार्य सम्पन्न गरी नगरका सबै स्वास्थ्य संस्थाका भवनहरूका लागि एकै प्रकारको कलर कोड तोकी रङ रोगन गरिनेछ। साथै प्राथमिक स्वास्थ्य केन्द्र निजगढमा स्वास्थ्य सेवालाई सहज र प्रभावकारी बनाउन प्रिफ्याब्रिकेटेड संरचना निर्माण गरी कोठा विस्तार गरिनेछ। उक्त केन्द्रमा एकजना रेडियोलोजिस्ट समेत राखी एक्सरे सेवालाई प्रभावकारी बनाइनेछ। स्वास्थ्य संस्थाहरूको सेवाग्राहीलाई प्रभावकारी बनाउन आधारभूत स्वास्थ्य सेवाको पहुँच अभिवृद्धि गर्न ई-रिपोर्टिङ सिस्टमको विकास गरिनेछ। नगरपालिकामा हाल संरचनामा रहेको स्वास्थ्य संस्थामा ल्याब सेवा लगायत अन्य सेवाको विस्तारमा जोड दिइनेछ। आकस्मिक तथा विपदका अवस्थामा र जोखिम स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूलाई तत्काल स्वास्थ्य सेवाको पहुँचमा ल्याउन आगामी आर्थिक वर्षमा एक एक थान एम्बुलेन्स तथा शववाहन खरिद गरी सो सञ्चालनमा ल्याइनेछ। साथै प्राथमिक स्वास्थ्य केन्द्र निजगढमा पोस्टमार्टम गर्ने कार्य अगाडि बढाइनेछ। बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि आँखा जाँच कार्यक्रम, र आँखाको नानी सङ्कलन तथा रतन्धो रोग निवारणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। I clinic कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तथा आकस्मिक सेवाको सुनिश्चितताको लागि नगरका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा नेपाल सरकारद्वारा निशुल्क वितरण गर्ने भनी तोकेको औषधिहरू सहज र सरल रूपमा उपलब्ध गराइनेछ। साथै नगरपालिकाको निशुल्क थप वितरण भइरहेको 105 किसिमको औषधि वितरणको कार्यलाई निरन्तरता दिइनेछ। कोभिड-19 सर्ने तथा नसर्ने रोगहरू लगायत अन्य विभिन्न महामारीजन्य रोगहरूको रोकथाम, नियन्त्रण तथा निगरानीको लागि स्वास्थ्य कर्मीहरूको पर्याप्त परिचालन गरिनेछ। साथै कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा अग्रस्थानमा रही सेवारत स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरूको मनोबल उच्च राख्न खाना, खाजा तथा प्रोत्साहन सुविधाको हालको व्यवस्थालाई कायम राखी निरन्तरता दिइनेछ। यस नगरपालिकाभित्र स्थानीय बसोबास भएका नगरवासीहरूमा कोभिड-19 को सङ्क्रमण भई मृत्यु भएमा निजको परिवारलाई राहत स्वरूप प्रति व्यक्ति 31,000 राहत स्वरूप रकम उपलब्ध गराइनेछ। राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम अन्तर्गत यस नगरपालिकामा सेवारत महिला स्वास्थ्य स्वयंसेविकाका लागि प्रोत्साहन स्वरूप पोसाक सुविधा, सञ्चार सुविधा, यातायात खर्च लगायत आधारभूत तथा आकस्मिक सेवा अन्तर्गत आँखा, नाक, कान, घाँटी तथा मुख सम्बन्धी प्राथमिक उपचारबारे अभिमुखीकरण तालिम र अन्य क्षमता विकास सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। खानेपानी, सरसफाई, स्वच्छता सम्बन्धी जनचेतना तथा फोहोर व्यवस्थापन, वर्गीकरण र न्यूनीकरण सम्बन्धी समुदाय स्तरमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र रहेका धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदा तथा धरोहरहरूको संरक्षणमा विशेष ध्यान दिइनेछ। विभिन्न सांस्कृतिक समूहका बाजा, वेशभूषा र संस्कृतिको संरक्षण र प्रवर्धनमा जोड दिइनेछ। होमस्टेको विकास र प्रवर्धनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। बौद्ध तथा जनजाति समूहको उत्थानको लागि नगरका उपयुक्त स्थानमा सङ्ग्रहालय स्थापना गरी थप पहल गरिनेछ। युवाहरूलाई खेल क्षेत्रतर्फ आकर्षित गर्दै विकृति विसङ्गति मुक्त समाज निर्माण गर्न खेलकुद क्षेत्रको समुचित विकास गर्न खेल मैदान तथा उद्यानहरूको पूर्वाधार विकासमा जोड दिइनेछ। लागु पदार्थ विरुद्धको अभियान लगायत युवाहरूको सकारात्मक परिचालनका लागि युवा क्लबहरूको गठन क्षमता विकासमा विशेष जोड दिइनेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, मेयर कप फुटबल प्रतियोगिता, शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगिता, क्रिकेट प्रतियोगिता, तेक्वान्दो, मार्शल आर्ट लगायतका खेलकुद प्रतियोगिता आयोजनामा सहकार्य र खेलाडी सम्मान एवं पुरस्कार वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। निजगढ नगरपालिकामा सङ्घ प्रदेश सरकार समेतको सहयोग सहकार्यमा आगामी आर्थिक वर्षभित्र प्याराफिट सहितको अत्याधुनिक रङ्गशाला तथा खेलकुद परीक्षण केन्द्रको निर्माण कार्य अगाडि बढाइनेछ। अल्पसङ्ख्यक सीमान्तकृत समुदायको संरक्षण, सशक्तिकरण र विकासका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण टेवा पुग्ने विकासका कार्यक्रमहरू सञ्चालन गर्दा लक्षित वर्गलाई विशेष प्राथमिकता दिइनेछ। महिला सशक्तिकरण, महिला समावेशीकरण र मूल प्रवाहीकरणका लागि नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूको सामाजिक परिचालनलाई थप प्रभावकारी बनाउँदै महिलाहरूको सामाजिक र आर्थिक सशक्तिकरण एवं लैङ्गिक समानता अभिवृद्धि गर्नको लागि वडा र नगर स्तरमा जागरण समूह गठन गरिनेछ। बालमैत्री स्थानीय शासन अवधारणा अवलम्बन कार्यान्वयन तथा घोषणा गर्न बाल बालिकाहरूको हक हित संरक्षण सम्बन्धी स्थानीय नीति कानुन र मापदण्ड योजना कार्यान्वयन र नियमन गरिने नीति अवलम्बन गरिनेछ। नगर कार्यपालिका कार्यालयमा बालमैत्री पूर्वाधारहरूको निर्माण गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिकाभित्र निर्माण हुने सार्वजनिक भौतिक संरचनालाई महिला मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री एवं ज्येष्ठ नागरिक मैत्री बनाइनेछ। ज्येष्ठ नागरिकहरूमा भएको ज्ञान, सिप, अनुभव आदान प्रदानका लागि कार्यक्रम सञ्चालन गरिनेछ। बालगृह, वृद्ध आश्रम लगायत अन्य संस्थामा रहेका परिवारमा पुनर्स्थापना गर्न सकिने व्यक्तिहरूलाई क्रमशः पुनर्स्थापना गर्दै यस्ता संस्थाहरूको सङ्ख्या घटाउँदै जाने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्रका अभिभावकहरूविहीन बालबालिकाहरूको अवस्थालाई मध्यनजर गर्दै उनीहरूको लागि वैकल्पिक व्यवस्था मिलाउन पहल गरिनेछ। कार्यक्रम सञ्चालन गर्दा एकल महिला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई विशेष प्राथमिकता दिइने, अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्री वितरण तथा अत्याधुनिक सिप विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति एवं बालबालिकाहरूसँग सम्बन्धित कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन वडा र नगर स्तरमा सञ्चालन समन्वय समिति एवं समूह गठन गरी परिचालन गरिनेछ। विपद तथा जोखिममा परेका महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूको संरक्षणका लागि नगर स्तरीय संरक्षण क्षेत्र अविलम्ब गठन गरी सोको प्रभावकारी परिचालन गरिनेछ। वैदेशिक रोजगारमा आबद्ध कामदार तथा तिनका परिवारहरूलाई उचित संरक्षण गरी वैकल्पिक रोजगारसँग सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि मार्फत वैदेशिक रोजगारको प्रतिफल वृद्धि गरिनेछ। नगरपालिकाभित्र छुवाछुत तथा कुनै पनि किसिमको विभेदलाई पूर्ण रूपले निषेध गरिनेछ। यस सम्बन्धी अभियान समेत सञ्चालन गरिनेछ। न्यायिक समितिबाट सम्पादन हुने कार्यको प्रभावकारिता अभिवृद्धिका लागि मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि, समुदायमा आधारित संस्थाहरूलाई अनुशिक्षण, प्रचार प्रसार र संस्थागत सुदृढीकरणमा जोड दिइनेछ। सरोकारवालाहरूको समेत सहभागितामा बजार व्यवस्थापन र अनुगमनलाई थप प्रभावकारी र नियमित बनाइनेछ। खाद्य वस्तुको गुणस्तर परीक्षण गर्न प्रयोगशालाको स्थापनामा जोड दिइनेछ। स्थानीय विकास सञ्चालन क्षेत्रको महत्त्वपूर्ण भूमिकालाई मूल्याङ्कन गर्दै यस नगरपालिका क्षेत्रभित्र क्रियाशील सञ्चारकर्मी पत्रकारहरूको उपचार कोष क्षमता अभिवृद्धि, दुर्घटना बिमा लगायतका विभिन्न कार्यक्रमहरू नेपाल पत्रकार महासङ्घ जिल्ला शाखासँग समन्वय गरी सञ्चालन गरिनेछ। साथै निजगढ नगरपालिका क्षेत्रभित्रको उपयुक्त स्थानमा पत्रकार स्मृति पार्क निर्माण गर्ने कार्य अघि बढाइनेछ। नगरसभाका आदरणीय अध्यक्ष महोदय, एकीकृत ढङ्गबाट सन्तुलित र दिगो विकासका लागि आवधिक योजना तर्जुमा गरी योजनाबद्ध रूपमा नगरको विकास गर्न आगामी आर्थिक वर्षमा नगरको वस्तुस्थिति विश्लेषण सहितको आवधिक योजना तर्जुमा गर्नुका साथै नगर यातायात योजना, भू उपयोग योजना लगायतका आवधिक क्षेत्रगत योजनाहरू तर्जुमा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरका विभिन्न वर्ग, समुदाय र जातिहरूको उत्थान, विकास र सेवा सुविधामा पहुँच अभिवृद्धि गर्नुका साथै प्रत्येक वडाहरूमा वडा कार्यालय भवन निर्माण गर्दा वडा कार्यालय सेवा प्रवाहसहित बहुउद्देश्य रूपमा प्रयोग हुने भवन निर्माण गर्दै जाने नीति लिइनेछ। आगामी आर्थिक वर्षभित्र आफ्नै वडा भवन नभएका वडाहरूमा प्रिफेब्रिकेसन संरचना वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न गरिनेछ। निजगढ खानेपानी व्यवस्था बोर्डसँग सहलगानी कार्यक्रम अन्तर्गत निजगढ नगरपालिकाभित्र खानेपानी वितरण प्रणालीलाई सुदृढ गरी नगरवासीहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउने नीति लिइनेछ। साथै निजगढ नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूलाई 10,000 लिटरसम्मको खानेपानी प्रयोग गरे बापत न्यूनतम शुल्कमा आगामी आभ श्रावण 1 गतेदेखि लागू हुने गरी छुट दिइनेछ। नगर क्षेत्रको यातायात व्यवस्थापनलाई सुरक्षित, भरपर्दो एवं प्रभावकारी बनाउन व्यवस्थित बस टर्मिनल भवन निर्माण कार्य थालनी गरिनेछ। नगरपालिकाबाट सञ्चालन गरिने विकास निर्माण सम्बन्धी योजनाहरूमा प्रयोग हुने निर्माण सामग्रीहरूको गुणस्तर सुनिश्चित गर्न आधुनिक प्रविधि मैत्री टेस्ट ल्याब स्थापना गरी सञ्चालनमा ल्याइनेछ। नगरपालिकाभित्रका सरकारी, सार्वजनिक तथा पर्ती जग्गाको अतिक्रमण रोकी संरक्षण गर्ने कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। यस्ता सार्वजनिक जग्गाहरूलाई बालमैत्री उद्यान, योगा स्थल तथा ज्येष्ठ नागरिक मैत्री पार्कहरू र खुल्ला क्षेत्रको रूपमा विकास गरिनेछ। नगरपालिकाभित्र सार्वजनिक यातायातलाई सुरक्षित र भरपर्दो बनाउन सडक सुरक्षासँग सम्बन्धित 5 रणनीतिक स्तम्भहरू सडक सुधार व्यवस्थापन, सुरक्षित सडक तथा गतिशीलता, सुरक्षित सवारी वाहन, सुरक्षित सडकको प्रयोगकर्ता र दुर्घटना पश्चातको प्रतिक्रिया र कारबाहीमा आधारित मापदण्ड तयार गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग समन्वय तथा सहकार्य गरिनेछ। निजगढ नगरपालिका जोखिमपूर्ण स्थानमा रहेका मानव बस्तीहरूलाई सङ्घीय र प्रदेश सरकारको समन्वय र सहयोग नगरको उपयुक्त स्थानमा बस्ती स्थानान्तरण गर्न आवश्यक पहल गरिनेछ। साबिकमा नगर।